शुक्रबार पर्वतको धाइरिङमा जीप दुर्घटना भएपछि जिल्ला ट्राफिक कार्यालय पर्वतले पहिलोपटक जीपका चालक र सवारी धनीलाई ट्राफिक नियमको बारेमा जानकारी गराउन सुरु गरेको हो। पर्वतका प्रहरी प्रमुख शेखर खनालको उपस्थितिमा जिल्ला ट्राफिक कार्यालय पर्वतले सुरु गरेको कार्यक्रममा प्रहरी प्रमुख खनालले ग्रामीण कच्ची सडकमा सेवा गर्ने नाउमा सर्वसाधारणको ज्यानसँग खेलबाड गर्ने अधिकार कसैसँग पनि नभएको बताउनुभयो। उहाँले सवारी चालकलाई संवेदनशील भएर सवारी चलाउन आग्रह गर्नुभयो। दुर्घटनामा यात्रु मात्र नभएर सवारी चालककै पनि ज्यान जान सक्ने भएकोले सचेत रहन उहाँको आग्रह थियो।
उहाँहरूलाई हामीले अब यस कार्यालयमै अब उहाँहरूलाई मोनिटरिङै गराएको छौँ। क्षमताभन्दा बढी बोकेमा भोलि केही परेमा हामी चाहिँ उहाँहरूलाई अब ट्राफिक नियमअनुसारको कारवाही त भइ नै हाल्छ। त्यसबाट पनि उहाँहरूले पटक पटक गर्नुभयो भने अब उहाँहरूलाई यातायात व्यवस्था कार्यालयसम्म हदैसम्मको जरिवानाको लागि पनि हामीले पठाउनेछौँ।
जिल्ला सदरमुकामदेखि धाइरिङ, दुर्लुङ, नयाँ पुल, डिमुवा र देउपुर गुड्ने जीप चालक तथा धनी गरेर झन्डै 45 जनालाई ट्राफिक नियमको बारेमा जानकारी गराइएको हो। जिल्ला ट्राफिक प्रमुख महेन्द्र नानाभाटले ग्रामीण कच्ची सडकमा मानिसहरूको चाप र वर्षातको कारण सम्भावित दुर्घटना हुन सक्ने भएकोले सवारी चालकलाई सचेत रहन आग्रह गर्नुभयो। उहाँले क्षमताभन्दा बढी यात्रु तथा सरसामान ओसार प्रसार गरेको पाइएमा सवारी धनी तथा चालकहरूलाई सवारी ऐन अनुरूप कारवाही गरिने बताउनुभयो।
सिट क्षमताभन्दा बाहिर बढी मान्छे राखेको र अनि ओभरलोड भएको र त्यो कारणले गर्दाखेरि कुनै पनि दुर्घटना घट्यो, कुनै पनि घटना घट्यो भनेदेखि चालक त हामीले जिम्मेवार बनाउँछौँ बनाउँछौँ, त्यतिकै पनि भइहाल्यो है। अबदेखि हामी चालक बाहेक सवारी धनीलाई पनि, मैले क्लियर भन्दैछु, सवारी धनीलाई पनि हामी प्रतिवादी बनाउँछौँ, मुद्दा चलाउँछौँ।
राजमार्ग बाहेक ग्रामीण भेगमा पहुँच पुर्याउन नसकेको पर्वत प्रहरीले आगामी दिनमा भने रुट पर्मिट लिएका सडकहरूमा पनि निगरानी बढाउने जनाएको छ। 32 कच्ची सडक रहेको पर्वतमा 8 सडकलाई मात्र रुट पर्मिट दिइएको छ।